फूलको थुङ्गा बगेर गयो गंगाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। तारादेवीले नेपाली गीत गाएर नेपाली संगीत पारखीका लागि एउटा सिंगो जीवनदान दिइन्। तारादेवी नेपाली गीत गायनमा बहुचर्चित नाम हो। थुप्रै मिठा मिठा गीत गाएर तारादेवीले नेपाली जनमानसमा आफ्नो गायन प्रतिभाको उत्कृष्ट परिचय दिएकी थिइन्। उनको त्यही परिचय नै नेपाली साङ्गीतिक आकाशमा गाँसियो। वास्तवमा तारादेवीले आफ्ना स्वरहरूबाट नेपाली भाषा मात्र प्रकट गरिन्, नेपाली जनजीवनको चित्रण मात्र प्रस्तुत गरिन् र नेपाली संस्कृति मात्र प्रदर्शन गरिन्। यिनले मिठो सुर, ताल र भाकामा आफ्नो स्वर नेपालका घरमै वा घरदैलामा पुर्याइन्। हिमालको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ म पार्वती हो नाउँ। कृष्णबहादुर कार्की तथा राधादेवीकी सुपुत्रीका रूपमा सम्वत 2002 साल माघ 2 गते मंगलबार काठमाडौँको इन्द्रचोकमा तारादेवीको जन्म भएको थियो। आफ्नो तोते बोलीमा नै तारादेवीले नेपाली भाषामा गायनको आरम्भ गरेकी थिइन्। उनी 5 वर्षको उमेरमा भैरवबहादुर थापाको औँला समाएर रेडियो नेपाल पुगेकी थिइन्। त्यसबखत तारादेवीको बालस्वरले धेरैलाई चकित, मोहित र आफन्त बनाएको थियो। त्यसबेला यिनले रेडियो नेपालमा निशुल्क नै बालगीत गाउने गर्थिन्। केही वर्षपछि यिनले एउटा गीत गाएको 5 रुपियाँ पाउन थालिन्। त्यसबेला गीत गाएर पारिश्रमिक भेट्दा यिनी अत्यन्तै खुसी हुन्थिन्। क्रमशः यिनको गायनको मूल्य पनि बढ्न थाल्यो र पारिश्रमिक पनि दोब्रिन थाल्यो। यिनले आफ्नो योग्यतालाई राम्ररी परिचित गराएपछि रेडियो नेपालमा तारादेवीलाई खबरदार सहकी गायिकामा नियुक्त गरियो र यिनको तलब महिनाको 100 रुपैयाँ हुन थालियो। साथै केही समयपछि यी रेडियो नेपालको नायब सुब्बा स्तरीय गायिकामा बढुवा पनि भइन्। त्यस पदमा रही यिनले लगातार 3 दशकसम्म रेडियो नेपालको सेवा गरिन्। त्यस बेलासम्म यिनले प्रवेशिका परीक्षा पनि पास गरिन् र सङ्गीतमा स्नातकको योग्यता हासिल गरिन्। आफ्ना सारा योग्यतालाई बढोत्तरी गरी 30औं वर्षसम्म सुब्बा भए पनि यिनले उत्साह, उमङ्ग र उल्लासले भरिएका गीत नै गाइरहिन्। तारादेवीको स्वर नेपालको गाउँघर, पाखा पर्वत र सहर बजारमा गुनगुनाउने गर्छन्। त्यति मात्र होइन, स्थानीय बासिन्दाले पनि उनको स्वरमा आफ्नो स्वर दिने गर्छन्, अर्थात् उनीहरू पनि तारादेवीले गाएका गीत गुनगुनाउने गर्छन्। वास्तवमा उनका गीतमा मान्छेको मर्म, खुसी र जिन्दगी वा जिन्दगानी भेटिन्छ। तारादेवीको स्वरमा त्यस्तो के जादु थियो कुन्नी, उनले गाएको गीतले बाबरी फुलाएको हुन्थ्यो, इन्द्रकमल फक्राएको हुन्थ्यो र चाँप बेली र चुवा मगमगाएको हुन्थ्यो। नेपाली सङ्गीतको इतिहासलाई उन्नतिको शिखरमा पुर्याउने तारादेवी नेपाली गायनकी चम्किली तारा थिइन्, जुन तारा नेपाली आधुनिक गीत बोकेर देश देशान्तरमा झुल्केको, टल्केको र चम्केको पाइन्थ्यो। वास्तवमा सम्पूर्ण नेपाली जातिकी प्रतिनिधि गायिकाका रूपमा तारादेवीले नेपाली गीतलाई संसारभरि बस्ने नेपालीका कान कानमा पुर्याएकी थिइन्। कालीपारे दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। तारादेवीले सुब्बाका कुर्सीमा बसेर 30 वर्षसम्म रेडियो नेपालमा गीत गाइन्। त्यसपछि राजा वीरेन्द्रको हुकुम प्रामङ्गीद्वारा उनी शाखा अधिकृत स्तरीय गायिका भइन् र पछि उनी उपसचिव स्तरीय गायिकामा समेत नियुक्त भइन्। तर उनले त्यो पदको धेरै समयसम्म भोग गर्न पाइनन्। बाल्य अवस्थादेखि गीत गाएर आफ्नो यौवन फुलाएको रेडियो नेपालले बहुदलीय प्रणाली भित्रिने बित्तिकै तारादेवीको मुटुलाई टपक्कै टिपेर फाल्यो। भनौं, रेडियो नेपालबाट तारादेवीलाई बिना कसुर जागिरबाट हुत्याइयो। एउटी सरल, सौम्य र इमान्दार गायिका तारादेवीमा जसले जे जसरी अपमानको टीका लगाउन खोजे तापनि तारादेवीको योगदानको कदर सर्वत्र गरिएको छ। उनले गीत गाएर नै इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, जगदम्बा श्री पुरस्कार, छिन्नलता पुरस्कार, मैना पुरस्कार र नै सुर सम्मान पाइन्।
त्यति मात्र होइन, तारादेवी सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथमबाट विभूषित भइन्। उनले महेन्द्र रत्न आभूषण, गद्दी आरोहण रजत पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदकका अतिरिक्त स्वदेश तथा विदेशबाट अन्य थुप्रै पदक, पुरस्कार, सम्मान र अभिनन्दनहरू पनि पाएकी थिइन्। तारादेवीको शिवबहादुर श्रेष्ठसँग 2022 सालमा प्रेम विवाह भएको थियो। उनका पति हवाई जहाजका चालक थिए। यी दुई पति पत्नीबाट एउटी छोरी चारू तथा दुईवटा छोरा शशि र रवि जन्मे। तारादेवीका जवान छोरा शशि 2051 साल वैशाखमा क्यान्सर रोगका कारण दिवंगत भए भने उनका पति शिवबहादुर श्रेष्ठ पनि 2055 सालमा हवाई दुर्घटनामा स्वर्गीय भए। 4 वर्षीय जागिर खोसिएर त्यसको पीडा बोक्दा बोक्दै 4 वर्षपछि पुत्र वियोग र फेरि त्यसको 4 वर्षपछि पतिको निधन हुनु तारादेवीको जीवनका अत्यन्तै मर्माहत क्षण थिए। तारादेवी त्यसपछि छेत विच्छेद अवस्थामा उज्यालो अन्ध्यारो बिताउने क्रममा लागिन्। त्यस्ता डरलाग्दा घटनापछि उनको स्वर पनि पीडा र वेदनाको दहमा नै थन्कन थाल्यो। उनको महान व्यक्तित्वमा पुनः हरियाली भर्न नै प्रकाशनले पहल गर्यो। परिणामस्वरूप उनले 2056 साल फागुन 13 गते एउटा सांस्कृतिक मञ्चमा उभिएर गीत गाइन्। उनले जागिरबाट अवकाश पाएपछि उनको तथा उनको छोरो शशि र पतिको देहान्तपछि तारादेवीको यो पहिलो गीत थियो। आफ्ना भन्ने कति रहेछन् बाँच्दै जाँदा थाहा भयो, बाधाहरू थुप्रै रहेछन् हेर्दै जाँदा थाहा भयो। नै प्रकाशनको अग्रसरतामा नेपाली गीती आकाशका 28 जना ख्यातिप्राप्त गीतकारहरूद्वारा तारादेवी नेपाली गायनकी शिखर व्यक्तित्वको सम्मानसहित सामूहिक अभिनन्दन गरिएको थियो। त्यति मात्र होइन, नैद्वारा सम्पादित उकाली ओह्रालीहरूमा तारादेवी नामक तारादेवी विषयक संस्करणात्मक ग्रन्थ पनि उनैद्वारा सार्वजनिक गरिएको थियो। तारादेवीले आफ्नो जीवन यात्राका क्रममा नेपालका विभिन्न भूभागमा गई गीत गाएकी थिइन्। साथै विभिन्न मुलुकहरूमा गई उनले नेपाली गायनको प्रत्यक्ष प्रस्तुति पनि गरेकी थिइन्। तारादेवीले नेपाली भाषामा 3000 भन्दा बढी गीत गाइन्। उनले लोकगीत, भजन र राष्ट्रिय गीतहरू पनि थुप्रै गाइन्। उनको नाउँ आधुनिक गीतमा बलियोसँग गाँसिएको छ। यिनले 2500 भन्दा बढी आधुनिक गीतहरू मात्रै गाइन्। यिनका 50% गीतमा नातिकाजीको सङ्गीत संयोजन जुटेको थियो। तारादेवीले नेपाली गीतका परम्परामा 4 दशकभन्दा बढी समयसम्म गीत गाइन्। तारादेवी धन सम्पत्ति, पद र सम्मानभन्दा माया, प्रेम र स्नेहकी भोकी थिइन्। वास्तवमा उनलाई माया गर्नु भनेको कलालाई माया गर्नु थियो। उनलाई सम्मान गर्नु भनेको कलाको सम्मान गर्नु थियो र उनको कदर गर्नु भनेको राष्ट्रियताको कदर गर्नु थियो वा मानिन्थ्यो। उनले जीवनभर नेपाली शब्दलाई वा शब्दहरूलाई संसारभरि रहेका नेपालीका कान कानमा, मन मनमा, ढुकढुकीमा पुर्याइन्। गीत सङ्गीतको भाकामा यिनले कति आँसु झारिन् र कति हाँसो उडाइन्। अनन्त उनी पनि यस लोकबाट हिँडिन्। 2062 साल माघ 12 गते उनको स्वर्गारोहण भएको थियो। त्यस दिन नेपाल टेलिभिजनले उनको दाह संस्कारको प्रत्यक्ष विवरण आफ्ना लाखौं दर्शक माझ प्रस्तुत गरेको थियो। वास्तवमा तारादेवी आधुनिक गायन यात्राकी देवी नै थिइन्, नेपाल देवी नै थिइन्। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल। आजको यस भिडियोलाई पूर्ण रूप दिनका लागि हामीले पानाहरू.com, जसमा जिन्दगीको पानाहरू विशेष स्तम्भबाट साभार गरिएकोले उहाँहरूलाई विशेष धन्यवाद।